गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनसम्ममा आइपुग्दा 4 दिनलाई पुरा गरेको छ र 4 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो त, यो सबैको चासोको विषय रहेको छ। यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी पछिल्लो समयमा ह्रस्व दीर्घ चलचित्रको बक्स अफिस कलेक्सनमा धेरै सुधार आएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। कस्तो छ त स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पुर्ण बहादुरको सारङ्गीले आजको दिनसम्ममा 18औं दिनलाई पुरा गरेको छ र 18औं दिनलाई पुरा गर्दा गर्दै 19औं र त्यसैगरी लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पुर्ण बहादुरको सारङ्गीले आजको दिनसम्ममा 19औं दिनलाई पुरा गरेको छ र 19औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा कति भयो त कलेक्सन, विशेष गरी 17 दिनको यसको अफिसियल बक्स अफिस कलेक्सन त आइसकेको छ, विकिपिडियामा पनि अपडेट भइसकेको छ र आज 19 दिनसम्ममा कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा 39औं दिनलाई पुरा गरेको छ र 39औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घले कति कमायो त, यो अहिले सबैको चासोको विषय रहेको छ। विशेष गरी चलचित्र एकदमै राम्रो रहेको छ, मास्टरपिस चलचित्र रहेको छ। यति बजेटमा पनि यति राम्रो चलचित्र बनाउन सकिन्छ भनेर एउटा उदाहरण पेश गरेको चलचित्र छ र नेपाली चलचित्र क्षेत्रमा साउथ इन्डियन लेभलको फिल्म बनाउनु पर्छ है भनेर एउटा क्रान्ति गर्न सफल अर्को एउटा चलचित्र बन्न सफल भएको छ। विशेष गरी बाह्र गाउँले एउटा क्रान्ति गरेको थियो भने ह्रस्व दीर्घले पनि एउटा क्रान्ति गरेको छ, धमाका फिल्म रहेको थियो। तर साथ सपोर्ट भने त्यति जबरजस्त देखिएको थिएन। पछिल्लो समयमा भने बिस्तारै फेरि क्रेज बढिरहेको छ। कति कलेक्सन भयो त चलचित्रको, यस विषयमा पहिला चर्चा गरौँ। यो चलचित्रले रिलिजको 2 दिनमा लगभग 2 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। रिलिजको पहिलो दिन करिब 50 लाख, त्यसपछि दोस्रो दिन करिब 1 करोड 50 लाख गरेर करिब 2 करोडको कलेक्सन पुरा गरेको 2 दिनमा हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसै गरी हिजो आइतबारको दिन पनि करिब 40 देखि 50 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रले 2 करोड 50 लाख बराबरको कलेक्सन गरेको छ 3 दिनमा। र आजको दिन पनि यो चलचित्रले 50 लाखभन्दा माथि नै कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। किनभने हिजोको भन्दा आज अलि बढी सुधार आएको देखिएको छ आइतबारभन्दा, किनभने आज पुर्ण बहादुरको सारङ्गीको एडभान्स बुकिङ पनि घटेको अवस्था देखिएको छ, कलेक्सन पनि घट्ने अवस्था देखिएको छ भने यता ह्रस्व दीर्घको भने केही बढेको अवस्था देखिएको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्ने सम्भावना देखिएको छ र यो सम्भावना सँगसँगै आजसहित यो चलचित्रले करिब करिब 3 करोड 50 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना पनि देखिएको छ आजको दिनसहित गरेर। र यसरी नै यदि यो चलचित्रको क्रेज बढ्दै जाने हो, कलेक्सन पनि बढ्दै जाने हो भने पक्कै पनि यो चलचित्रले पनि धमाका गर्न सक्ला भनेर अनुमान भने लगाइएको छ। तर चलचित्र 6 करोड लगानी गरेर बनाइएको फिल्म छ। मिनिमम हिट हुनको लागि पनि 12 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ डोमेस्टिक कलेक्सन भने अलिक गाह्रो स्थिति पनि देखिएको चाहिँ छ। तर दर्शकहरूको साथ सपोर्ट मिल्यो भने पक्कै पनि राम्रो हुन सक्छ। चलचित्र साँच्चै नै राम्रो थियो, हामीलाई त एकदम मन परेको चलचित्र थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पुर्ण बहादुरको सारङ्गीको बारेमा। चलचित्र पुर्ण बहादुरको सारङ्गीले आजको दिनसम्ममा यति राम्रो गरेको छ कलेक्सन, जुन सुनेर तपाईहरुलाई पनि धेरै अचम्म लाग्न सक्छ। यो चलचित्रले 17 दिनमा करिब करिब 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो, जुन अत्यन्तै बबाल धमाका हो भन्न सकिन्छ। हेर्नुहोस् है, जम्मा 17 दिनमा 34 करोड 36 लाख बराबरको कलेक्सन भनेपछि यो चानचुन कलेक्सन हो त होइन, धेरै धमाका कलेक्सन। त्यसै गरी हिजो 18औं दिनसहित गरेर यो चलचित्रले हिजो पनि करिब 1 करोड बराबरको कलेक्सन गरेको थियो र 35 करोड 36 लाख बराबरको कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। र आजको दिनमा भने यो चलचित्रको करिब 70 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले आजको दिनसहित गरेर करिब करिब 36 करोडको आँकडा पुरा गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी नै यो चलचित्र चल्दै जाने हो भने 40 करोडको आँकडा त कन्फर्म पुरा हुने देखिएको छ, जुन डिस्ट्रिब्युटरहरूले पनि लगभग अनुमान लगाएका थिए, प्रड्युसरहरूले पनि अनुमान लगाएको कुरा हो। 40 करोड त स्योर जान्छ, म्याक्सिमम गयो भने 45 सम्म पनि जान सक्छ, 40 त स्योर गयो। नेपालको नम्बर 1 सबैभन्दा बढी कमाई गर्ने चलचित्रको रूपमा यो स्थापित भइसकेको छ र यस्तो साम्राज्य खडा भएको छ कि यसलाई हल्लाउनको लागि चान्चुन फिल्मलाई अब भयङ्कर गाह्रो हुने देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा पनि राम्रै कलेक्सन गरिरहेको देखिएको छ, किनभने सो एउटा मात्रै छ, क्युएफएक्स मल्टिप्लेक्सहरूमा एकुन्टा पाएको छ। त्यसपछि कता कता सिङ्गल स्क्रिनमा पनि कता कता एउटा देखिएको छ। यो चलचित्रको आजको दिनमा पनि करिब करिब 25,000 बराबरको कलेक्सन भएको रिपोर्ट प्राप्त भएको छ। यसरी टोटल कलेक्सन यो चलचित्रको 26 करोड 11 लाख 50 हजार बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। विशेष गरी समीर भट्टको यो क्रेज देखेर अहिले समीर भट्ट ए मेरो हजुर 5मा खेल्ने भन्ने कुरा पनि आएको छ। ए मेरो हजुर 5मा लिनको लागि उनलाई 50 लाख दिने सहमति पनि भयो भन्ने कुरा आएको छ। तर यो विषयमा आधिकारिक समाचार भने बाहिर आएको छैन। समीर भट्टले पनि यो विषयमा आधिकारिक रूपमा केही भनेका छैनन्, तर हल्ला भने चलेको छ। करिब करिब आउँछ कि सम्भावना पनि देखिएको चाहिँ छ। आयो भने सायद लभ स्टोरी एक्सन फिल्म आउँछ होला, त्यो सम्भावना पनि प्रबल मात्रामा रहेको छ र आयो भने पक्कै पनि यो चलचित्र पनि फाड्न सक्ने सम्भावना देखिएको छ। बलिदानले त अब वैशाखको बेलामा यस्तो धमाका मचाउँदैछ, जुन धमाका देखेर धमाका पनि डराउने अवस्था छ। त्यसै गरी अर्को वर्ष विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँ 2 पनि आउँदैछ। जे होस्, नेपालमा एक्सन फिल्ममा कसैले के गर्न सक्छ, नेपालमा एक्सन फिल्मको भारी कसैले बोक्न सक्छ भने त्यो व्यक्ति हो समीर भट्ट र विराज भट्ट। अरूलाई भने भयङ्कर गाह्रो अवस्था देखिएको छ। अब ह्रस्व दीर्घले केही गर्छ कि भन्ने सम्भावना पनि रहेको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। कुन चलचित्रको तपाईँहरू फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.